आज घूम सुकिया रोडमा अवस्थित येल्मु किढुक भवनमा घूम जोरबङ्गलो पीपल्स फोरमको गवर्निङ बडीहरुलाई लिएर एक आकस्मिक सभा सम्पन्न गरिएको जानकारी प्राप्त भएको छ। आजको सभामा घूम जोरबङ्गलो पीपल्स फोरमलाई सरकारी पञ्जीकरण गर्ने प्रयास गरेको भए तापनि तथापि फोरमको नाउँले पञ्जीकृत हुन नसक्ने भएपछि घूम जोरबङ्गलो पीपल्स अर्गानाईजेशनको नाउँमा सरकारी पञ्जीकरण प्राप्त गर्न सफल भएको बताएको छ। साथै फोरमले कतिवटा विषयहरू सम्बन्धित अधिकारीहरूलाई राखेका छन्।
छ येल्मु भवनमा। र म यो पिपल्स फोरमको महासचिव थेन्डुप वाङ्दी तपाईहरुलाई यो जानकारी गराउन चाहन्छु कि हिजोसम्म हामी घूम जोरबङ्गलो पीपल्स फोरम भनेर जानिन्थ्यौँ, चिनिन्थ्यो र आजदेखि हाम्रो यो 29 सेप्टेम्बर 2022 देखि हामी रेजिस्ट्रेसन भएको छ र यसको नाममा अलिकति परिवर्तन हुन गइरहेको छ। यो चाहिँ तपाईहरुलाई विशेष जानकारीको लागि म दिन गइरहेको छु। यसमा चाहिँ हाम्रो घूम जोरबङ्गलो पीपल्स अर्गनाइजेसन भनेर आजदेखि चाहिँ हामीलाई यो सम्पूर्ण जनताहरूलाई हामी यो सूचित गर्न चाहन्छौँ कि हाम्रो चाहिँ नामकरण घूम जोरबङ्गलो पीपल्स फोरम नभएर अब आजदेखि चाहिँ घूम जोरबङ्गलो पीपल्स अर्गनाइजेसन भएर चिनिनेछ। र हाम्रो जति पनि सम्बन्धित निकायहरूसँग जहाँ पनि हाम्रो पत्राचारहरू हुनेछ या हामी जानेछौँ विभागहरूमा, हो यही नामकरण लिएर हामी जानेछौँ र जनताहरूले पनि यो बुझिदिनुहोस्। यो हाम्रो कतिवटा टेक्निकल कारणले गर्दाखेरि फोरम शब्दको अलिकति रिजेक्सन हुँदा अर्गनाइजेसन शब्द चाहिँ हामीले परिवर्तन गर्न बाध्य भयौँ र विस्तृत जानकारी चाहिँ हाम्रो यहाँ अध्यक्ष श्री साङ्गे डुक्पाज्यूले तपाईँहरूलाई दिनुहुनेछ।
नमस्ते। र हाम्रो महासचिवद्वारा तपाईले च्यानल हेरेर बस्नुभएका सम्पूर्ण दार्जिलिङ दर्शकवृन्दहरूले सुनिहाल्नुभयो, घूम जोरबङ्गलो पीपल्स फोरम थियो। घूम जोरबङ्गलो पीपल्स फोरम मात्रै चेन्ज भयो, फोरमलाई चाहिँ अर्गनाइजेसन भएको छ। झन् यसको अब हामी यो घूम जोरबङ्गलो क्षेत्रमा चारैतिर यसको अब हाम्रो गाउँ समाजहरूलाई लिएर अब अझ हामी भविष्यमा काम गर्नेछौँ। र आजको केही विषयहरू लिएर म यहाँ आइरहेको छु। विशेष गरेर तीनवटा प्रमुख विषयहरू म साधारण दर्शकवृन्द समक्ष राखिरहेको छु, च्यानल समक्ष। विशेष नम्बर वानमा कुरो छ, अहिले जुन चाहिँ दार्जिलिङ नगरपालिकाको बोर्डले, नयाँ बोर्डले जुन चाहिँ कामहरू गरिरहेका छन्, यस कामको निम्ति हामी घूम जोरबङ्गलो पीपल्स अर्गनाइजेसनद्वारा धेरै धेरै उहाँहरूलाई आभार प्रकट गर्दछौँ। जसरी दार्जिलिङ बजारमा मकुराको जाल जस्तो तारहरू चारैतिर फैलिएको थियो, त्यो तारहरूलाई हटाउने काम गरिरहेछन्, इलेक्ट्रिकको तारहरू, केबलको तारहरू, के के को तारहरू। यस्तै प्रकारले नगरपालिकाको 32वटै वार्डमा घुममा पनि त्यस्तो स्थिति हामी धेरै देख्छौँ। तार जताततै, बत्तीको तारहरू जताततै लगिरहेको, यो केबलको तारहरू जताततै लगिरहेको, त्यो तारहरूलाई पनि तपाईँले घुमलाई पनि घूम जस्तो सर्भिस दिनु सकेको छैन जस्तो हामीलाई लाग्छ। यसै विषय लिएर हामी घूम जोरबङ्गलो पीपल्स अर्गनाइजेसनको टोली सेन्ट्रल ब्याङ्कको ब्याङ्क म्यानेजरलाई हामी एउटा ज्ञापन पत्र दिनेछौँ चाँडै नै। यस्तै प्रकारले यहाँ दुःख पाइरहेछन् धेरै धेरै। र अर्को कुरो छ, तपाईँहरूलाई जनाइरहेको छौँ हामी आजदेखि यो घूम जोरबङ्गलो पीपल्स फोरम घूम जोरबङ्गलो पीपल्स अर्गनाइजेसनको नामाकरण भएको छ, यसमा रेजिस्ट्रेसन भइसकेको छ। र नेक्स्ट विक आगामी हप्तादेखि दीपावली सुरु भइसकेको छन्। घूम जोरबङ्गलो पीपल्स अर्गनाइजेसनद्वारा हाम्रा साधारण दर्शकवृन्द लगायत विभिन्न channel, social media, Himali channel, DTV, Darjeeling TV, SK live सबैलाई हामी दीपावलीको मङ्गलमय शुभकामना दिँदै आजलाई यो हाम्रो प्रेस भेला र दीपावली पनि तपाईँले मजाले मान्नुहोस्, खुसियाली मान्नुहोस्, तर कुनै पनि अशान्ति झैँ झगडा नभइदियोस् भनी यो प्रेस भेला पनि आज हामी यतिमै अन्त गरिरहेछौँ। धन्यवाद। पनि घूम जोरबङ्गलो क्षेत्रमा पनि सुन्दरीकरण, दार्जिलिङ घूम पनि सुन्दरीकरण गरिदिनुहुन्छ भन्ने हामी पूर्ण आशा राख्दछौँ घूम जोरबङ्गलो पीपल्स अर्गनाइजेसनद्वारा। र अब यहाँ हामीलाई एउटा जनगुनासो आइरहेको छ, त्यो चाहिँ के भने, जनगुनासो चाहिँ के भने अहिले सिजनको बेला छ, टाइगर हिल जाने गाडीहरू बिहान 4:30 देखि जाम लागिरहेको हामी देख्छौँ र टाइगर हिलको उकालो, जोरबङ्गलाको उकालोको बाटो जीर्ण शीर्ण अवस्था भएको धेरै वर्ष बितिसक्यो। सम्बन्धित विभागले विशेष गरेर यहाँका जिटिए कार्यपालहरूले, उहाँका जति पनि कर्मचारीवर्गले त्यो टाइगर हिलको बाटोलाई पनि झट्ट मर्मती गर्ने केही पहल गरिदिनुहोस् भनी हामी यहाँ घूम जोरबङ्गलो पिपल्स अर्गनाइजेसनद्वारा हामी निवेदन गर्दछौँ। हामी त्यस क्षेत्रमा चाँडै हामी स्थलगत पनि भ्रमण गर्नेछौँ दिवाली पछि। र अर्को सब विषय, घुमको सेन्ट्रल ब्याङ्कका उपभोक्ताहरूबाट, त्यहाँका ग्राहकहरूबाट हामीलाई धेरै दिन भइसक्यो, धेरै महिना बितिसक्यो, धेरै हामीलाई गुनासोहरू आइरहेको छन्। त्यहाँ कुनै पनि काम सठिक तरिकाले भएको हामी देख्दैनौँ। जब कुनै पनि दिन त्यहाँ उपभोक्ताहरूको लाइन लागेको हुन्छ, जब बत्ती जान्छ, बत्ती गएपछि केही कामै हुँदैन। इन्भर्टर छैन भने होइन, इन्भर्टर छ, तर अहिलेसम्म त्यहाँ इन्भर्टरलाई सही त्यसको युज मर्मती भएको छैन। यहाँ टाढो टाढो कमान बस्तीबाट आएको बुढाबुढीहरू हुन्छन्, उनीहरू दिनभरि त्यहाँ बस्नु परिरहेको हुन्छन्। उनीहरूलाई त्यहाँको कर्मचारीहरूले भनेको जस्तो सोसियल